हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म यता 2 दिनको लागि चाहिँ सुकुटे बिच आएको छु। यहाँ चाहिँ टङ्कस रिसोर्टमा चाहिँ हामी बस्यौँ। त्यहाँको कस्तो छ त तपाईँको ठाउँ, कतिको राम्रो छ, त्यहाँबाट कस्तो भ्यू देखिन्छ म तपाईँहरूलाई देखाउँछु त। आउनुहोस्। यो चाहिँ हाम्रो गेट रहेको छ। यहाँ चाहिँ टङ्कस रिसोर्ट भनेर लेखेको छ। यो चाहिँ गेट भयो है। ल, अब यहाँ चाहिँ रुमलाई चाहिँ भिल्ला भन्दो रहेछ, भिल्ला भन्दो रहेछ होइन, मलाई पनि थाहा थिएन। गाइस, म तपाईँहरूलाई देखाउँछु है यहाँको भिल्लाहरू। रुम त अब देखाउनु मिल्दैन, अब छ। त्यो यहाँ त्यस्तो छ, यो चाहिँ भिल्ला हो रुम। यहाँ चाहिँ एसीहरू पनि सबै छ, सुविधा भएको। यस्तो देखिन्छ है यहाँबाट चाहिँ। अब 2 घन्टा 2.5 घन्टाको राइडमा चाहिँ यहाँ आइपुगिन्छ। यहाँ चाहिँ माथि चाहिँ खाना खाने ठाउँ छ, बसेर खाना खाने होइन, स्विमिङ गर्ने ठाउँ छ है। ल गाइस, ल हेर्नुहोस्, यो चाहिँ स्विमिङ पुल भयो है। स्विमिङ पुलबाट टक्क यस्तो भ्यू देखिन्छ है। त्यो चाहिँ मजाले स्विमिङ गर्न मिल्छ। हिजो पनि उहाँहरू आउनु भएको चाहिँ मेन बर्थडे भएर हो। मैले बर्थडेको भिडियो चाहिँ बनाइनँ, बर्थडे भएर यहीँ रमाइलो गर्नुभएको थियो। यसो चाहिँ यहाँबाट यस्तो देखिन्छ है त। उता त रिसोर्ट त टन्नै छ, उता परहरू पनि छ रिसोर्ट त टन्नै है। त्यस्तो छ, हेर्नु होला। स्विमिङ पुल यहाँबाट चाहिँ यस्तो देखिन्छ। मौसम लगायत यहाँ चाहिँ यहाँ माथि चाहिँ खाना खाने हो, खानासाना चिया नास्ता खाने ठाउँ भयो यहाँ चाहिँ। त्यहाँ पनि भिजिट गरौँ है त। टक्क जङ्गलको बिचमा होइन, आनन्द। ल यहाँ चाहिँ यस्तो छ यो मौसम। यो चाहिँ किचन भयो है, यहाँ पनि मजाले बसेर खान पाइन्छ। यस्तो छ यहाँ चाहिँ है। भलिबल पनि खेल्न पाइन्छ ठ्याक्कसँग। यो चाहिँ भलिबल खेल्ने ठाउँ भयो। माथि त पुरै जङ्गल छ। त्यो बसेर है आनन्द। काठमाडौँमा अब च्याङ च्याङ झुइँ गरेर होइन बस्नुलाई यहाँ चाहिँ एकदम आनन्द छ। स्विमिङ चाहिँ जतिखेरसम्म पनि खेल्न मिल्छ है यहाँ। यसरी बस्ने ठाउँ छ यहाँ है। बहिनी सफा गर्दै हुनुहुँदो रहेछ यो चाहिँ। टक्क बसेर खाना खाने ठाउँ है। यहाँबाट टक्क खाना खाँदै भ्यू हेर्न एकदम मजा आउँछ।
पर हूँ लिखती रिश्ता जग क्या जाने दिल को मेरे
यहाँबाट यस्तो भ्यू देखिन्छ ल।
गाइज, हजुरहरूलाई कस्तो मन पर्यो कमेन्ट गर्नु होला है। म तपाईँलाई यसको लोकेसन पनि हालिदिन्छु है त। ओके, thank you. ल गाइज, मैले चाहिँ एकदम इन्जोय गरेँ है, एकदम रमाइलो भयो। अब फेरि पनि म आउँछु होला फ्यामिली लिएर, एकदम रमाइलो लाग्यो। उता काठमाडौँमा पुरै धुलो धुवाँ होइन, भिडभाड होइन, कामहरू राम्रो नहुँदा पुरै टेन्सन भइरहेको हुन्छ नि। सिलाइ कहाँ जाने होला भनेर टेन्सन लिनु नलिनुहोस्। काठमाडौँबाट लगभग 2.5 घन्टाको राइडमा चाहिँ हामी यहाँ आइपुग्न सक्छौँ। यहाँ चाहिँ काठमाडौँबाट चाहिँ तपाईँको ठ्याक्कै 60देखि 65 किलोमिटर छ है। यहाँ 60देखि 65 किलोमिटर छ। त्यहाँ आएपछि आनन्दले यहाँको मनोरञ्जन होइन, आनन्दले यहाँ मनाउनु पाइन्छ है त।